चाहँदैन, प्रगतिको राजनीति चाहन्छ। पुरानोले जिते पनि यो देशमा हुनेवाला प्रतिशोधै हो, नयाँ भन्नेहरूले जिते पनि त्यो मान्छेहरूले लिएर खोरमा थुन्नेदेखि लिएर प्रतिशोधै हो, आन्दोलनै हो, तपाईँको अशान्ति नै हो। बिचरा प्रहरी साथीहरू पर बसेर सुनिराख्नु भएको छ, कतिखेर झगडा हुन्छ र कतिखेर तपाईँको के हुन्छ र के हुने हो नि बिचरा भनेर मनमा तपाईँको त्राससहित प्रहरी बसिरहेछ। अस्तिको आन्दोलनमा होइन प्रहरी चौकीहरू जलाइनुको कारण के हो? है, यो देशको राजनीतिक तपाईँको छ नि अस्थिरता ल्याएर यो देशको सुरक्षालाई धराशायी बनाएर यो देशलाई कमजोर बनाउने विदेशी खेल हो कि होइन? त्यो हो। कुलमानजीसँग म एक घन्टा, म ढाँट्ने मान्छे होइन, एक घन्टा वार्ता गरेँ, उसको घरमा गएर बात मारे। त्यतिखेर जेनजीहरूले नै ल जानुहोस् है बात मार्नुहोस् है भन्नुभयो, अनि युवाहरूसँगै गएर बात मारे। के भन्नुभयो कुलमानजीले? बालेनजीले जे चाहनुहुन्छ त्यही हुन्छ, यो सरकार उहाँकै हो एक खालको भन्नुभयो है। यदि यो सरकार उहाँकै हो भने अहिले फेरि तपाईँको माइतीघर मण्डलामा जेनजीहरू त्यहाँ अनसन बसेर मर्नु आँटेको छ त छैन? खोइ त जेनजीको आन्दोलनको चाहिँ सम्बोधन गरेको त्यो प्रश्नको उत्तर चाहिँ फेरि कसले दिने? प्रश्नै प्रश्न छन्। हर्क साम्पाङ जस्तो क्लियर कटका मान्छे छैन यो देशमा, तपाईँहरूले बुझ्नु होला है। पारदर्शिता नै मेरो शक्ति हो, मैले लुकाउनु छैन, लुकाउनु केही पनि छैन। तपाईँले के लुकाउने मैले, होइन? तपाईँहरूलाई लुकेर काम गर्ने मान्छे प्रधानमन्त्री बनेको होस् भन्ने चाहनुहुन्छ कि खुला तरिकाले तपाईँको घर दैलोमा आउने, तपाईँको सन्चो बिसन्चो के छ सोध्ने, ऊ तपाईँको ताप्लेजुङको गोठको मान्छेदेखि लिएर मधेसको तपाईँको चाहिँ होइन सेरेटोमा चिसो शीतलहरमा कोठाङ्ग्रिएको मान्छे, ती सम्पूर्ण मान्छेहरूसँग भेट्ने प्रधानमन्त्री तपाईँलाई चाहिन्छ कि भेट्ने नभेट्ने सुई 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 कुद्ने, को हो कहाँ हो के हो, 6 महिनामा एकचोटि यसो बिलिको अनुहार देख्ने चाहिने? कस्तो चाहिने हो? यता हेर्नु भन्नुहोस्, कस्तो चाहिने हो? तपाईँलाई सरकार तपाईँको साथी जस्तो सरकार चाहिन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यदि त्यसो हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। चुनाव चिन्ह माटोमा भोट हालेर हामीलाई बहुमतको सरकार दिनुपर्छ नेपालीले। म पश्चिमतिर आउँदैछु, तर समय हामीसँग त्यति धेरै नभएको कारणले अप्ठ्यारो परिराखेको छ, हामी आउँछौँ अवश्य। तपाईँहरूलाई यही आमसभा मार्फत पनि, मिडिया मार्फत पनि मैले भनिरहेको छु, म ससरै तपाईँहरूको सामान्यमा आएर बोल्न नभ्याए पनि यही कुराहरूलाई तपाईँले आधार मानेर विश्वास गर्नुहोस्। हर्क साम्पाङलाई एकचोटि सम्झनुहोस्, कस्तो मान्छे हो होइन, जसले यो देश बनाउनका लागि 4 वर्षसम्म ढुङ्गा बोकेको छ। संसारमै भन्छु, नेपालमा मात्रै होइन, नेपालमा मात्रै होइन, संसारमै भन्छु, कुनै जनप्रतिनिधि कुनै मेयरले देश बनाउने उद्देश्य राखेर 4-4 वर्षसम्म ढुङ्गा बोकेको छ कसैले? छ? सुकिलो मुकिलो भएर जनताको ट्याक्समा, विदेशी ऋणमा होइन ऐस आराम गरेर हिँड्ने मान्छे होइन हर्क साम्पाङ। भोलि मलाई तपाईँहरूले तपाईँको छैन के अरे होइन मौका दिएर हेर्नुहोस्, यो देशलाई कस्तो बनाउने छु भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ है। छाम्दा भेटाउने सरकार, बोलाउँदा होइ भन्ने सरकार, तपाईँसँगै बस्ने सरकार, तपाईँको दुःखमा हाम्रो एजेन्डा के हो भनेर पनि सोध्छन् मान्छेले। तपाईँहरूको दुःख के हो त्यो हो मेरो एजेन्डा, तपाईँको समस्या के हो त्यो हो मेरो एजेन्डा है। त्यस्तो खालको सरकार हामी बनाउँछौँ। तथापि यो देशमा शिक्षामा ठुलो क्रान्ति ल्याउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले बारम्बार भन्ने गरेको कुरा फेरि एकचोटि दोहोऱ्याउँछु। हाम्रो बाजे पुर्खा भारी बोकेरै मर्नुभयो, नुन बोक्नुभयो, तेल बोक्नुभयो, घाँस बोक्नुभयो, दाउरा बोक्नुभयो। आजको पुर्खा पनि, आजको पुस्ता पनि हामी भारी बोकेरै मर्दैछौँ, किताबको भारी बोकेर मर्दैछौँ है, किताबको भारी बोकेर मर्दैछौँ हामी है। तर हामीले पढेको कुराले हामीलाई बाँच्न सिकाएन, पढेको कुराले हामीलाई भात खान सिकाएन। अब हाम्रो देशको शिक्षा हामी उत्पादनको लागि, प्रगतिको लागि, उत्पादन होइन बढाउनका लागि, निर्माण गर्नका लागि जे काम गर्छौँ त्यही कुरा शिक्षा हो भन्ने तर्फ हामी जानुपर्छ।